प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ नम्बर 1 न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Create your own world in your way. PIS.
समाचार विस्तार जानमा अघि सुरु गरौँ आजको प्रमुख समाचार। गोजमुमो दार्जिलिङ महकुमा समितिद्वारा कमल गुरूङ उर्फ गोक काइलालाई महकुमा कार्यालयमा जनायो भव्य स्वागत। मिरिकवासीसित भेटघाट गर्न आगामी 12 अगस्तमा सांसद विष्ट मिरिक आउने। कालचिनी थानाका पुलिस बलद्वारा 450 कार्टुन म्याकडोनल्ड व्हिस्की जफत। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा मिरिक महकुमा समितिद्वारा आज पार्टी कार्यालयमा एक सभा डाकेर यो 27औं नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन गर्ने निर्णय लिएको छ।
विद्यार्थी मोर्चा केन्द्र समितिका सदस्य विवेक तामाङको अध्यक्षतामा सम्पन्न सभालाई दिनछेन तामाङले सञ्चालन गरेका थिए भने महकुमा अध्यक्ष वरुण सिन्चुरी, केन्द्र सांगठनिक सचिव सफल राई, प्रणय राई, प्रवेश छेत्री आदिको उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै महकुमा अध्यक्ष वरुण सिन्चुरीले भने, नेपाली भाषाले भारतको आठौं अनुसूचीमा मान्यता पाएर पनि नेपाली बहुल क्षेत्रमा यसको प्रयोगमा एकदमै कमी देखिएको छ। यसलाई ध्यानमा राखेर विद्यार्थी मोर्चाले यो पहल गर्दै भाषा मान्यता दिवस मनाउने निर्णय गरेको हो। उक्त दिन मिरिक क्षेत्रका सरकारी गैर सरकारी विद्यालयहरूलाई लिएर वाकपटुता प्रतियोगिताको आयोजना गरिएको छ भने मिरिक विद्यालय र फुवागढी विद्यालयमाझ तर्क प्रतियोगिता आयोजना गरिएको छ, जसको विषय शिक्षाको माध्यम मातृभाषा हुनुपर्छ हुनुहुँदैन रहेको छ। यसबाहेक मिरिक महकुमाभरिका विभिन्न विद्यालयहरूबाट माध्यमिक, उच्च माध्यमिक, आइसिएसई, सीबीएसई र आइएसई परीक्षामा महकुमा टप्पर हुने विद्यार्थीहरूलाई सम्वर्धना पनि जनाइनेछ। नेपाली भाषा मान्यताको निम्ति भएको सङ्घर्ष र नेपाली भाषा प्रयोगमाथि एक वार्ता पनि वरिष्ठ साहित्यकार सुकराज दियालीले प्रस्तुत गर्ने उनले बताएका छन्।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समितिको निर्देशनमा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमाको तत्वावधानमा आगामी 20 अगस्तको दिन मिरिक क्षेत्रका विभिन्न विद्यालयहरूलाई लिएर भाषा दिवस कार्यक्रम सँगसँगै जति पनि विद्यालयहरू छ ती विद्यालयको अब्बल अङ्क लिएर उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई हामी सम्बर्धना गर्ने कार्यक्रम र त्यसको सँगसँगै भाषा दिवसलाई भव्यताको रूपमा मनाइने कार्यक्रम र त्यसै दिन भाषामाथि नेपाली भाषा हाम्रो गौरव हो र नेपाली भाषाले मान्यता पाएको छ र अहिलेको वर्तमान अवस्थामा नेपाली भाषाको अवस्थाको विषयमा तर्क राख्नको निम्ति हामीले प्रसिद्ध साहित्यकार सुकराज दयालीलाई पनि निम्ताएका छौँ।
गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिले आज दार्जिलिङ महकुमा कार्यालयमा हालै पार्टीमा सामेल बनेका कमल गुरूङ उर्फ गोक काइलालाई महकुमा कार्यालयमा भव्य स्वागत जनायो।
स्वागत क्रम अवधि आज उपरान्तदेखि कमल गुरुङलाई दार्जिलिङ महकुमा समितिका सदस्य बनाएको नियुक्ति पत्र महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङले थमाए। महकुमा सचिव पुरन थामीद्वारा सञ्चालित आजको सभामा गोजमुमो पार्टी कर्मठ सदस्य एवं 14 नम्बर वार्डका पूर्व पार्षद तेन्जिङ वाखाम्चेला पनि आजको स्वागत कार्यक्रममा महकुमा समिति सदस्यको पदमा नियुक्ति दिएको पत्र महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङले दिए। आजको यस कार्यक्रममा पार्टी केन्द्रीय प्रवक्ता सुरज शर्मा, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका केन्द्रीय सांगठनिक सचिव दावा तामाङ, महकुमा सहसचिव सञ्जिला छेत्री, प्रवक्ता सन्दीप छेत्री, सांगठनिक सचिव प्रमोद शर्मा, दार्जिलिङ सदर 4 समष्टि सभापति रवि गाङ्गुली, 7 नम्बर वार्ड कमिश्नर सोनाम शेर्पा आदिको प्रमुख उपस्थिति रहेको थियो।
दार्जिलिङ लोकसभा सांसद राजु विष्ट मिरिकवासीसित भेटघाट गर्न आगामी 12 अगस्तमा मिरिकमा आउने भएका छन्।
भाजपा दार्जिलिङ जिल्ला कमिटिका महासचिव एवं मिरिक संयोजक किशोर सिंहले उक्त जानकारी गराउँदै सांसद विष्टलाई ठाउँ ठाउँमा स्वागत गरिने कार्यक्रम रहेको बताए। उनले सांसद विष्टले कृष्णनगर क्लबमा हुने एउटा कार्यक्रममा मिरिकवासीसित भेटघाट गर्दै चुनावमा विजयी बनाएकोमा आभार प्रकट गर्नेछन् भन्दै उक्त कार्यक्रममा सांसद भएपछि के के कार्य गरे सांसदले आफ्नो भनाई स्पष्ट राख्नेछन् भने तिनले कार्यक्रममा सबैलाई सहभागी भइदिने अपिल गर्दै सांसदसित कसैले पनि भेटेर आफ्नो भनाई राख्न सक्नेछन् भनी बताएका छन्।
गोजमुमो रेलिङ कैजले समष्टि अधीनस्थ रेलिङ शाखाको आज रेलिङ उच्चतर माध्यमिक विद्यालय भवनमा समष्टिका सभापति शरण स्याङ्बोको सभापतित्वमा सभा सम्पन्न भयो।
उक्त सभामा रेलिङ शाखा अधीनस्थ 3वटा बुथहरूलाई लिएर बसेको सभामा बुथ कमिटी गठन गरिएको छ। आजको सभामा क्रमैले 27, 28 र 29 नम्बर बुथका मानिसहरू लिएर बुथ कमिटी गठन गरेको रेलिङ कैजले समष्टिका महासचिव मिलन छेत्रीले बताए। आजको कार्यक्रममा गोजमुमो केन्द्रीय समितिका उपाध्यक्ष सतीश पोखरेल, समष्टि सचिव मिलन छेत्री, समष्टि उपाध्यक्ष राजेन सुब्बा, समष्टि युवा मोर्चा सचिव रोशन पोखरेल, सन्तोष गुरुङ, एसके मोक्तान लगायत अन्य उपस्थित रहेको थियो।
यो विशेष रेलिङको जुन विगत एउटा सभामा तय गरे अनुसार आज 10 तारिकको दिन रेलिङ हायर सेकेन्डरी स्कुलमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको एउटा सभा बसेर 27, 28 अनि 29 तीनवटा बुथ कमिटी यहाँ गठन गरियो र विशेष आजको सभामा रेलिङ कैजले समष्टिका सभापति श्री शरण सिंहज्यूको सभापतित्वमा आजको सभा सम्पन्न गरिएको थियो र उपाध्यक्ष श्री राजेन सुब्बाज्यूको पनि यसमा उपस्थिति थियो अनि केन्द्रीय उपाध्यक्ष श्रीमान सतीश पोखरेलज्यू पनि आजको यस सभामा उपस्थित हुनुहुन्थ्यो र तीनवटा कमिटी सम्पूर्ण साधारण गोर्खा जनमुक्ति मोर्चाको सदस्यहरूको उपस्थितिमा।
कालेबुङ मेला ग्राउन्डमा सम्पन्न हुन लागिरहेको देशको 73औं स्वतन्त्रता समारोहलाई लिएर तयारी युद्ध स्तरमा चलिरहेको आयोजक समितिका महासचिव अमिर बस्नेतले जानकारी दिएका छन्।
दुई दिवसीय समारोह अन्तर्गत पहिलो दिन स्कुलका विद्यार्थीहरूद्वारा मार्च पास्ट परेड लगायत फुटबल खेलको फाइनल प्रमुख आकर्षण रहनेछ भने दोस्रो दिन विभिन्न स्कुलका ब्यान्ड दलहरूबीच प्रतियोगिता प्रमुख आकर्षण रहने उनले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा आयोजक समितिका कोषाध्यक्ष अनुप छेत्री पनि उपस्थित रहेका थिए।
11 अगस्तको दिन जुन चाहिँ हामी 73rd independence डेको सेलिब्रेसन प्रोग्राम, सलामी, राष्ट्रध्वजलाई सलामी दिने प्रोग्राम छ, त्यो दिन हाम्रो मेला ग्राउन्डमा जुन कार्यक्रम हुनेछ, मेन कार्यक्रम, उक्त कार्यक्रमको मुख्य अतिथि योपालि कालेबुङ नगर अध्यक्ष माननीय रवि प्रधानज्यू रहनुहुनेछ, मुख्य अतिथिको रूपमा उपस्थित रहनुहुनेछ। यसरी नै विशिष्ट अतिथिको रूपमा, सम्माननीय अतिथिको रूपमा डाक्टर विश्वनाथ IAS माननीय जिल्ला शासक महोदय उपस्थित रहनुहुनेछ। त्यसरी नै विशेष अतिथिहरूमा Surya Pratap Yadav IPS, superintendent of police Kalimpong उहाँ रहनुहुनेछ। यसरी नै Sanchbir Subba board member GTA उहाँको उपस्थितिमा यो कार्यक्रम हुनेछ।
मानव उत्थान सेवा समितिको अति महत्वाकांक्षी अभियान मिसन एजुकेसन अन्तर्गत सिक्किम राज्य इकाइद्वारा हिजो पद्मा ओजर छोरिङ सेकेन्डरी स्कुलका गरिब विद्यार्थीहरूलाई निशुल्क लेखन सामग्री वितरण गरियो।
मानव उत्थान सेवा समितिको अति महत्वाकांक्षी अभियान मिसन एजुकेसन अन्तर्गत समितिको मिसन एजुकेसन प्रकोष्ठले यसअघि पनि गरिब विद्यार्थीहरूलाई निशुल्क लेखन सामग्री वितरण गर्दै आइरहेको बताएको छ। मिसन एजुकेसन अन्तर्गत मानव उत्थान सेवा समितिद्वारा शुक्रबारको दिन देशभरि नै गरिब विद्यार्थीहरूलाई निशुल्क लेखन सामग्री वितरण कार्यक्रम आयोजना गरिएको समितिका प्रभारी महात्मा ज्ञान वाइजीले बताएका छन्। निशुल्क लेखन सामग्री वितरण कार्यक्रममा मिसन एजुकेसन सिक्किमका समन्वयक प्रवीण गुरुङले मिसन एजुकेसनको उद्देश्य र अहिलेसम्म प्राप्त गरेको उपलब्धिमाथि प्रकाश पारेका थिए। यो वितरण कार्यक्रमलाई महात्मा ज्ञान वाइजी साथै पद्मा ओजर छोइलिङ सेकेन्डरी स्कुलका पदाधिकारीहरूले सम्बोधन गरेका थिए।
सोनादाको बालुटार सार्वजनिक खेल मैदानको जमिन विषय लिएर केही दिनदेखि विवाद चलिरहेको थियो। यसै विवादलाई लिएर आज दार्जिलिङ जिल्ला अधिकारीको निर्देशनमा दार्जिलिङको भूमि सुधार विभागका पदाधिकारीवर्ग यस खेल मैदानको स्थलगत निरीक्षण गर्न आएका थिए।
यस टोलीले भालुटार सार्वजनिक खेल मैदान संरक्षण समितिका प्रतिनिधिहरू साथै सोनादा क्षेत्रका 45वटा सङ्घ संस्थाका प्रतिनिधिहरूसित पनि भेटघाट गरेर विस्तृत रिपोर्ट लिएका छन्। उक्त भालुटार सार्वजनिक खेल मैदान कानुनी विवादको कारणले गर्दा गत केही दिन अघि सोनादा क्षेत्रका 45वटा समाजका संयोजक दावाङला भोटियाको नेतृत्वमा एक प्रतिनिधि टोलीले दार्जिलिङको महकुमा अधिकारीलाई भेटेर ज्ञापन चढाई जमिनमा चलिरहेको निर्माण कार्य हटाएर उक्त खेल मैदान जनताको पक्षमा हुनुपर्ने माग गरेका थिए।
यसैको आधारमा दार्जिलिङ जिल्ला अधिकारीको निर्देशनमा निरीक्षण टोली स्थलगत निरीक्षण गर्न आएका थिए। यो सार्वजनिक खेल मैदान स्थानीयहरूले जनताको पक्षमा हुनुपर्ने माग गर्दै आइरहेका छन् भने यसपालि सार्वजनिक खेल मैदान विषय लिएर मालिक र जनताको पक्षमा संरक्षण समितिमाझ कानुनी विवाद चलिरहेको छ। यस विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै भालुटार सार्वजनिक खेल मैदान संरक्षण समितिका अध्यक्ष दावाङला भोटियाले आज खेल मैदानको पोजिसन कसको छ भनेर दार्जिलिङ जिल्ला अधिकारी र दार्जिलिङ महकुमा शासकको निर्देशनमा टोली आएर निरीक्षण गरेका छन्। यस निरीक्षण टोली आउँदा सम्पूर्ण सोनादा क्षेत्रका जनताहरू उपस्थित थिए। त्यसैले निरीक्षण गर्न आएका टोलीले भालुटार सार्वजनिक खेल मैदान जनताको हो भन्ने विषयमा जानकारी प्राप्त गरेका छन् भनी विश्वस्त रहेको बताएका छन्। उनले जमिनको मालिकलाई जानकारी थियो होला तर आज उपस्थित भएनन् भनी बताउँदै यो भालुटार सार्वजनिक खेल मैदानको 2 एकड 90 डिसिमल जमिन सोनादाको जनताको हो भनी प्रमाणित भएको पनि बताएका छन्। उनले यसै खेल मैदानमा आगामी स्वतन्त्रता दिवस समारोह पनि सोनादाको जनताको तर्फबाट यही आयोजना गरिने बताएका छन्। आजको विभागीय निरीक्षणको समय सोनादा पचेङ समष्टिको पूर्व सभासद महेन्द्र प्रधान, पद्मा बान्तवा, भूपेन गुरुङ, उदय खवास, कल्याण तामाङ लगायत सोनादा क्षेत्रका 45वटा समाजहरूका प्रतिनिधिहरू एवं जनताहरू पनि उपस्थित रहेका थिए।
टाइगर हिलको बाटो बनिएको केही दिनभित्रमा नै भत्किएका छन्। आज गोरामोमो जनचेतना सङ्घर्ष समितिले टाइगर हिलमा निरीक्षण गरी सम्बन्धित निकाय अनि विभागहरूलाई अपिल पनि गरेका छन्। आजको टोलीमा समितिका अध्यक्षिका मन्जिला तामाङ, रञ्जिता सुब्बा, रिता तामाङ अनि देवराज तामाङ उपस्थित थिए।
गरेको छौँ। हेर्नुहोस्, यस्तो किसिमको बाटोहरू बनिएको छ। यसलाई चाहिँ कसरी डिपार्टमेन्टहरूले तपाईँहरूले चेक नगरिकन तपाईँहरूले बिल पासहरू गर्नुहुन्छ? यस्तो कुरोमा तपाईँहरू स्ट्रिक्टली हेर्नुपर्छ। तपाईँहरू आएर यो काम सही भयो कि भएन, पर्सन्टेजमा खालि नबस्नुहोस्। तपाईँहरू पर्सन्टेज पाएर छपक्क नबस्नुहोस् तपाईँहरू। त्यही कारणले गर्दा यस्तो भएको हो। यो बाटो मात्र हरेक हामी हिँड्ने त्यहाँ हाइवे बाटोहरू सबै जति पनि गाउँतिर जाने बाटोहरू छ, यो सबै यो पर्सन्टेजको कारणले गर्दाखेरि नै यो बाटोहरू यस्तो भएको। आफूहरू तपाईँहरू जानु हुँदैन, राम्रोसँगले चेक गर्नु हुँदैन। तपाईँहरूलाई पर्सन्टेज भए पुगिहाल्छ। पर्सन्टेज राम्रोसँगले घरमा पुग्यो भनेदेखि, तपाईँको टेबलको अगाडि पुग्यो भनेदेखि त्यो बिल पास गर्नुहुन्छ। तर म भन्छु, तपाईँहरूलाई पनि भन्छु, तपाईँहरूको पनि गल्ती छ, एकदम ठुलो गल्ती छ। अनि जो कन्ट्र्याक्टरले पनि यो बनाएको छ, यस्तो किसिमको बाटो छ, यो बनिएको यो मे महिनादेखि सुरु भएको हो। अनि पानी भने त यो जुनमा पनि परेन, जुलाईदेखि त पानी परेको हो। अहिले नै यो बगेर, अलकत्रा बगेर, रोडा बगेर यो किसिमको भइरहेको छ, यस्तो किसिमको भइरहेको छ।
Kalimpong Gorkha body builders and youth एसोसिएसनले आफ्नो 11औं स्थापना दिवसको अवसरमा कालिम्पोङ सहरका लाटालाटी तथा असहाय मानिसहरूलाई दिउँसोको खाजा स्वरूप प्याकेट लन्च वितरण गरियो।
एसोसिएसनका सल्लाहकार रवि प्रधान अनि सोनाम याक्खा साथै उपाध्यक्ष देवराज लामा, सचिव विजय प्रधान लगायत सदस्यको टोलीले यस दिन 10 माइल विवेकानन्द युवा आगमन स्थलदेखि लिएर डम्बर चोकसम्म असहाय मानिसहरूलाई खाद्य सामग्री वितरण गरेको थियो। उल्लेख्य छ, Kalimpong Gorkha body builders and youth association Indian body builders एसोसिएसनसित आबद्ध एउटा पुञ्जीकृत संस्था हो भने संस्थाले यसअघि धेरैपल्ट बडी बिल्डिङ प्रतियोगिता लगायत अन्य सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। यसै क्रममा आगामी सेप्टेम्बर महिनामा संगठनले कालेबुङमा फेरि एकपल्ट स्ट्रङ म्यान कम्पिटिसनको आयोजना गर्ने सल्लाहकार रवि प्रधानले जानकारी दिएका छन्। उनले संस्थाको 11औं स्थापना दिवसमाथि पनि प्रकाश पारेका छन्।
विशेष आज हामी Kalimpong Gorkha body builders and youth एसोसिएसनको हाम्रो आज स्थापना दिवस र आज हाम्रो Gorkha body builders and youth एसोसिएसनले 11 वर्षको खुड्किल पार गरेको छ है। र विशेष यही अवसरमा आज हामीले सबैजना हाम्रा साथीभाइहरू मिलेर आज एउटा हामीले के निदो गरेको छौँ भने आजको दिन चाहिँ हामीले एसोसिएसनको जुन एउटा स्थापना दिवस छ त्यो स्थापना दिवसमा चाहिँ हामीले गरिब दुखीलाई एउटा सानो खाजा खुवाउने हामीले एउटा निदो गरेकोले गर्दा आज शनिबारको दिन हामीले हाम्रो एसोसिएसनको तर्फबाट हाम्रो कालिम्पोङमा भएको जति पनि गरिब दुखीहरू छ उनीहरूलाई हामीले लाटालाटीहरू छन् उनीहरूलाई चाहिँ हामीले एउटा सानो प्याकेट लन्च दिएर हामीले बाँड्ने निदो गरेका छौँ।
युवाहरूलाई गाउँमै रोजगार उपलब्ध गराउने दिशामा जीटीए पर्यटन विभागका अध्यक्ष सोनाम याखाले गाउँ बस्तीमा ह्याकिङ, ट्र्याकिङ अनि क्याम्पिङ जस्ता टुरिज्म क्षेत्रमा एउटा नयाँ अवधारणा लागू गर्ने पहल गरेका छन्।
यसलाई लिएर शुक्रबार उनले जीटीएको अलगढा डिभिजनका कार्यकारी अभियन्ता अनिल छेत्री लगायत उनको टिमलाई लिएर 39 नम्बर रम्फू मन्सोङ समष्टिका डाँडाहरूको सर्वेक्षण गरेका छन्। सर्वेक्षणमा उनीहरूले समष्टिका विभिन्न डाँडा, 3वटा डाँडा परेका ठाउँहरू जस्तै मङ्गरजोङ, मन्सोङ मेडिटेसन डाँडा अनि सान्से सिन्कुना बङ्गलो छेउको डाँडालाई चिन्हित गरेका छन्। यी डाँडाहरूलाई फुटपाथद्वारा जोड्दै हाइकिङ, ट्रेकिङ अनि क्याम्पिङका लागि बुनियादी पूर्वाधार बसाउन सकिए यहाँ पर्यटकहरूको आगमन बढेर जाने, जसले गर्दा सयौं स्थानीय युवाहरूलाई गाउँमै स्वरोजगार प्राप्त गराउन सकिने टुरिज्म चेयरम्यान सोनाम याखाले जानकारी गराएका छन्।
हिजो हामीले एउटा नयाँ कन्सेप्ट, यो कहीँ पनि नभएको कन्सेप्ट चाहिँ मैले इन्ट्रोड्युस गर्नु चाहेको हो। त्यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो कालिम्पोङमा धेरैवटा यस्तो खालको जग्गाहरू छ जहाँबाट चाहिँ हामीले हाइकिङ र ट्रेकिङ अनि क्याम्पिङ गराउनु सकिन्छ। र हामीले हिजो यस्तो खालको जग्गाहरू हामीले एउटा सर्वे गरेर एउटा जसमा अब तपाईँको मनसङको अलिकति तलपट्टि एउटा डाँडा छ मगरजुङ भन्ने, मङ्गरजुङ, त्यो डाँडाबाट 360 डिग्री भ्यू खोला हिमाल सबै देख्ने र त्यो एउटा पोइन्ट भयो, एउटा मङ्गरजुङ पिक भनेर नाम राख्दा पनि भयो। त्यहाँदेखि अर्को चाहिँ फेरि छ मनसङको मेडिटेसन हिल, त्यो हिल पनि एकदमै राम्रो छ, तपाईँको अनटच छ। त्यो पोइन्टमा हामीले एउटा पोइन्ट बनाएर अन्त अर्को एउटा डिस्कभर गरेको चाहिँ साङ्से तल सिङ्कोना प्लान्टेसनको बङ्गलोरको अलिकति मुनि गयो भने त्यहाँ एउटा पोइन्ट छ, त्यहाँबाट पनि 360 डिग्री भ्यू देख्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। Association of heads of listed स्कुलको आयोजनामा आज अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता कार्यक्रम सम्पन्न भयो। यहाँको लुइस अङ्ग्रेजी स्कुलमा जुनियर इन्टरमिडिएट विद्यार्थी प्रतियोगीहरूलाई लिएर गरिएको थियो भने सिनियरतर्फ सौरेनी बजार स्थित सार्वजनिक भवनमा उक्त प्रतियोगिता राखिएको थियो।
दार्जिलिङ, खरसाङ, कालेबुङ र सिलगढीबाट मोट 24वटा स्कुलका विद्यार्थी प्रतियोगीहरूले प्रतियोगितामा भाग लिएका थिए, जसमा जुनियर इन्टरमिडिएट तर्फ 50 जना विद्यार्थी प्रतियोगीहरूले भाग लिएका थिए भने सिनियर तर्फ 49 जना विद्यार्थी प्रतियोगीहरूले अंशग्रहण गरेका थिए। लुइस अङ्ग्रेजी स्कुलको प्रेक्षागृहमा सम्पन्न भएको उक्त समारोहका अध्यक्षमा सोही विद्यालयका प्राचार्य लियोनार्ड सुब्बाको अध्यक्षतामा सम्पन्न भएको उक्त समारोहमा प्रमुख अतिथि प्राचार्य चेतन तिवारी सेन्ट एन्थोनी स्कुल खरसाङबाट उपस्थित रहेका थिए। पहाड लगायत सिलगढीमा रहेको निजी आइसिएससी स्कुलका हेड्स लगायत यस एसोसिएसनसित आबद्ध रहेका स्कुलहरूलाई समेटेर वर्षभरिको कार्यक्रम समावेश गरिन्छ। विभिन्न विद्यालयमा पुगेर विविध विधामा कार्यक्रमहरू गरिन्छ भने विद्यार्थीहरूमा भएको प्रतिभालाई निखार्न र उनीहरूको रुचि अनुसार कार्यक्रम तय गर्ने गरिन्छ। शैक्षिक पाठ्यक्रम बाहेक पार्ट एडुकेसन अन्तर्गत खेलकुद, सांस्कृतिक कार्यक्रम, साहित्यिक कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। प्राचार्य लियोनार्ड सुब्बाले बताए अनुसार विद्यार्थीहरूलाई शैक्षिक पठन पाठनसँगै अन्य विधामा पनि उनीहरूको दक्षता बनाउन यस प्रकारको कार्यक्रमहरू गर्दै आइरहेको पनि बताएकी छिन्।
जम्मै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी, मिरिक गरिकन 25वटा स्कुलले भाग लिइरहेको छ। रेस्टुरेन्ट अब एउटा स्कुलबाट एउटा जुनियर्सको एउटा, इन्टरमिडिएटको एउटा गर्दा दुई दुईजना गर्दा 50 जना। उद्देश्य चाहिँ के हो भने अब हामीहरूको यो जुन चाहिँ हेड्सको एसोसिएसन छ, आइसिएससी स्कुलको जुन चाहिँ हेड्सको एसोसिएसन छ, र यिनीहरू हामीहरूको यो प्रोग्राम छ सालभरि, त्यसमा स्कुलको एक्टिभिटिजहरू भिन्न भिन्नै खालको एक्टिभिटिजहरू जस्तो football, volleyball, basketball, badminton, table tennis, त्यो बाहेक अरू यस्तो इलोक्युसन, डिबेट, क्विज, यिनीहरू पनि सबै हुन्छ। त्यसमा जम्मै स्कुलहरूले पार्टिसिपेट गर्नुपर्छ र त्यसमा यो चाहिँ एउटा चाहिँ यो हो।
आज सिक्किममा गुरु पद्मसम्भवको थुङ्गोकार छेसु अर्थात् जन्म जयन्ती पारम्परिक ढङ्गमा भव्यतासित पालन गरियो।
प्रत्येक वर्ष जस्तै यस वर्ष पनि यस अवसरमा राजधानी गान्तोकमा आध्यात्मिक र्याली आयोजना गरिएको थियो। स्थानीय देउराली स्थित छोर्तेन गुम्बाबाट गुरु पद्मसम्भवको प्रतिमाको साथ आरम्भ भएको विराट र्याली राजधानी गान्तोकको भ्रमण गरेर पुनः गुम्बामा आएर समाप्त भयो। आजको यस र्यालीमा राज्यका मुख्यमन्त्री पीएस गोलेले पनि विशेष सहभागिता जनाएका थिए। मुख्यमन्त्रीले गुरु पद्मसम्भवको प्रतिमामा पूजा गरेर सिक्किम राज्य र राज्यवासीको निम्ति वरदान मागे। यस र्यालीको आयोजना सिक्किम बुद्धिस्ट दुछेन अर्गनाइजेसन र सिक्किम बुद्धिस्ट एसोसिएसनले गरेका थिए।
सेरप छोइलिङ महान्नी गुम्बा थर्बु नन्दलाल गाउँले आज विधित कार्यक्रमको साथमा गुरु पद्मसम्भवको पुण्यतिथि पालन गरियो। गुम्बाका प्रमुख धर्मगुरु सुरेश लामा साङदेनको नेतृत्वमा गुम्बाका धेरै लामाहरूले साङ सेरगेम डोलमा पूजा आदि गरेपछि गुरु सम्भवको पूजा अर्चना गरियो।
यस अवसरमा मिरिक क्षेत्रका धेरै बौद्ध धर्मावलम्बीहरू लगायत सम्पूर्ण जात गोष्ठीका मानिसहरू उपस्थित थिए। यस अवसरमा मिरिक क्षेत्रका धेरै बौद्ध धर्मावलम्बीहरू लगायत सम्पूर्ण जात गोष्ठीका मानिसहरू उपस्थित रहेका थिए। पूजा अर्चनापछि गुरु पद्मसम्भवको प्रतिमाको सांस्कृतिक शोभायात्रा पनि निकालियो, जसमा मिरिक क्षेत्रका धेरै बौद्ध धर्मावलम्बीहरू लगायत सम्पूर्ण जात गोष्ठीका मानिसहरू सहभागी बनेका थिए। शोभायात्राले थर्बु नन्दलाल गाउँ अनि निगाले फाटकको परिक्रमा गरेर आएपछि गुम्बा परिसरमा खम्बु राई, खस, नेवार, तामाङ समुदायका कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा शुभप्रभा, टासी गेप्पा, मोनालिजा, अनमोल, सिद्धेश्वरी आदि स्वनिर्भर दलका सदस्यहरूले पनि सक्रिय सहभागिता जनाउँदै विभिन्न क्षेत्रमा सहयोग गरेका थिए। कार्यक्रमको दोस्रो चरणमा दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै बत्ती जलाउने काम पनि भयो। उक्त कार्यक्रमपछि गुम्बाका धर्मगुरु सुरेश लामा स्याङदनले गुरु पद्मसम्भवबारे विस्तृत जानकारी गराउँदै आज साउन महिना शुक्ल पक्षको दशमी तिथि परेको हुनाले यो धार्मिक अनुष्ठान गरिएको, जसमा विश्व शान्तिको कामना पनि गरिएको।
बताए।
केही दिन अघिको अरिबल वर्षाले बाक्साद्वार डाँडागाउँ नजिकै गएको पहिरोले बाक्साद्वार स्थित ऐतिहासिक बाक्सा फोर्ट मैदानसम्म जाने बाटोको अवस्था एकदमै खराब एवं जोखिमपूर्ण भएकोले आगामी 15 अगस्तको दिन बाक्साद्वारमा सम्पन्न हुने 72औं स्वाधीनता दिवस खल्लो हुने आशंकाले त्रस्त छन् बाक्साद्वार बासिन्दाहरू।
सम्बन्धित विभागहरूलाई बाटोको दुरवस्थाबारे सूचित गराएको भए तापनि कुनै ठोस पदक्षेप नचालेको बाक्साद्वार बासिन्दाहरू बताउँछन्। आगामी 15 अगस्तको दिन सम्पन्न हुने स्वाधीनता दिवस समारोहको भव्य कार्यक्रम हेर्न विभिन्न ठाउँहरूबाट मानिसहरूको घुइँचो लाग्ने र उच्च स्तरीय विभागीय अफसरहरू लगायत नेतृत्वहरू पनि उक्त दिन आउने भएकोले यसलाई मध्यनजर राखेर आयोजक पक्षबाट अलिपुरद्वार डीएमले राजा भातखवा ग्राम पञ्चायत मार्फत उक्त बाटोको अविलम्ब मर्मती गर्न निर्देश दिए तापनि केही मानिसहरूले बाटो मर्मतीको काममा बाधा गरेकोले बाटो जोखिमपूर्ण अवस्थामा रहेको बाक्सा विकास अभियानको सचिव विकास थापाले जनाएका छन्। यदि यस बाटोको उचित मर्मती समयमै नभए आगामी 13 अगस्तदेखि सुरु हुन गइरहेको स्वाधीनता समारोहमा आउने दर्शक अतिथिहरूलाई मर्का पर्ने तिनले जनाएका छन्।
जोरबङ्लो सुके पोखरी खण्ड अन्तर्गत रहेको नागरी फार्म सार्वजनिक भवन हाल भूतपूर्व सैनिक अर्धसैनिक कल्याण समितिको सञ्चालनमा सञ्चालित छ।
विगत 2002 मा तत्कालीन दागोपा उपशासक हाङ्गु सुब्बाको बाहुलीबाट उद्घाटन गरिएको यस भवनका अवस्था आज जीर्ण अवस्थामा बनेको छ। यसबारे कल्याण समितिले के कस्ता पहल गर्दै आएको छ भन्ने बारे यस संवाददाताले सार्वजनिक भवन सञ्चालन उपसमिति अध्यक्ष जगत जोशीसित साक्षात्कार गरेको थियो। भित्ताहरू भत्किन लागेको अनि खिड्कीहरूको ऐनाहरू समेत फुटेर गएको देखिन्छ। शौचालयमा पानीको सठिक व्यवस्था नभएको कारण वरिपरिका गाउँघरहरूमा दुर्गन्ध फैलिएर गएको छ। यसका साथै फोहोर प्रबन्धनको समेत सठिक व्यवस्था छैन। विद्युतीकरण नगरिएको लगायतका अन्य समस्याहरू देखिएको छ। जोशी अनुसार जीर्णोद्धारको निम्ति जीटीए तथा सम्बन्धित निकायलाई अगुवाई पत्रचार गरिसकेको छ। सम्बन्धित निकायले शीघ्र पहल गरिदिने आश्वासन दिएको ठहर गर्दै तिनले भवनको सुन्दरीकरणको निम्ति आशावादी रहेको बताएका छन्।
दुईतिर यसको यो अवस्था देखेर, जीर्ण अवस्था देखेर अब यसलाई कसले सम्हाल्ने, के गर्ने भन्ने त्यो प्रसङ्ग उठ्दाखेरि चाहिँ यहाँ हाम्रो नागी फार्ममा भूतपूर्व सैनिक अर्धसैनिक कल्याण समिति छ र उहाँहरूलाई चाहिँ उहाँहरूकै जिम्मामा दियो भने चाहिँ यसको सञ्चालन राम्रो होला, देखभाल राम्रो होला भनेर चाहिँ उहाँहरूले चाहिँ हामीले जस्तै अब यहाँको रुलिङ पार्टीले चाहिँ हामीलाई त्यति बेला जिम्मा दियो।
हजुर। हजुर।
तर जिम्मा दिँदाखेरि हामी यसको एउटा हामीले सब कमिटी बनायौँ यसहरूलाई देखभाल गर्नुको निमित्त।
हजुर।
र 2002मा हामीले यसलाई सब कमिटी बनाएर त्यसमा म स्वयं त्यसको प्रेसिडेन्ट, सेक्रेटरी डिएन प्रधान, त्यसको साथसाथै हाम्रो डिपार्टमेन्टबाट हाम्रो विकास गुरुङ अलरेडी उहाँ छँदैछ, उहाँले हेर्दैछ र हामीले यसको हाम्रो पहलमा त्यसलाई देखभाल गर्दै ल्यायौँ।
हजुर।
ल्याएपछि र पनि अब यतिको वर्ष बितिसक्दा पनि यसको केही प्रगति हुन सकेन।
शुक्रबार मध्यराति अरुणाचल प्रदेश राज्यबाट एउटा हरियाणा नम्बर प्लेट भएको ट्रकमा 450 कार्टुन म्याकडोनल्ड विस्की लादेर बिहार लैजाने उद्देश्यले आइरहेको समय कालचिनी थानाका पुलिस बलले 31 सी राष्ट्रिय राजमार्ग लाकडा रोडमा उक्त ट्रकलाई रोकेर नियन्त्रणमा लिएको थियो।
पुलिसले घटनास्थलबाट ट्रकसहित ट्रकको चालक र खलासी क्रमैले चेता कुमार उर्फ चेतन उत्तर प्रदेश बिजनोर निवासी अनि सुरेश शारदा बिहार समस्तीपुर निवासीलाई पक्राउ गर्न सफल भएको छ। पक्राउ परेका दुवैलाई आज अलिपुरद्वार जिल्ला अदालतमा पठाएको र आवश्यक परे रिमान्डमा कालचिनी थानामा ल्याइने पुलिस सूत्रले जनाएका छन्। यस सम्बन्धमा अलिपुरद्वार एसपी नगेन्द्रनाथ त्रिपाठीले जफत गरेको मदिरा 450 कार्टुनमा 21,600 बोतल रहेको बताउँदै यसलाई सिलबन्दी गरिएको र ट्रकलाई जफत गरेको एवं यसको बजार मूल्य अनुमानित 12 लाख रुपियाँ भन्दा अधिक रहेको जनाएका छन्। पक्राउ परेका दुवैलाई धारा 353, 411, 414, 465 र 471 अनि 46 बी एक्साइज एक्ट अन्तर्गत अलिपुरद्वार जिल्ला अदालतमा पठाएको कालचिनी थाना सूत्रले जनाएका छन्।
जयगाउँ बडा मेचे बस्तीको बुद्धनगर स्थित डोल्मा लाखाङमा गत 7 अगस्तदेखि आरम्भ गरिएको वज्रगुरु जप धार्मिक अनुष्ठान आज वाङ वितरण साथै प्रसाद एवं भण्डारपछि समापन भयो।
प्रथम दिनमा जयगाउँका ख्यानचेङ रिम्पोछे आचार्य साङ्गे लोडोबाट मन्त्र उच्चारण एवं प्रवचन वज्रगुरु जप आरम्भ गरिएको थियो भने यस 5 दिवसीय वज्रगुरु जप अनुष्ठानमा विभिन्न बौद्ध लामा धर्मगुरुको आगमन भएको थियो। आज अन्तिम दिनमा आचार्य जाम्पा फुर्बा दोर्जीको आगमन साथै तिनको मुखारबिन्दबाट प्रवचन एवं वाङ आशीर्वाद प्रदान गरिएको थियो। आध्यात्मिक शान्ति एवं सद्भावनाको कामना गर्दै डुवर्समा नै प्रथमचोटि यसरी डोल्मा लाखाङमा वज्रगुरु जप धार्मिक कार्यक्रम सम्पन्न गरिएको र दार्जिलिङ, सिक्किम, सिलगढी, असम र भुटानबाट बौद्ध श्रद्धालुहरूको उपस्थिति रहेको डोल्मा लाखाङका धर्मगुरु साङ्गे युन्तेनले जनाएका छन्।
मानव उत्थान सेवा समितिको संस्थापक तथा मानव धर्मको प्रेरणा सद्गुरुदेव सतपालजी महाराजको धर्मपत्नी श्रीमती अमृता माताजीको शुभ जन्म जयन्तीको उपलक्ष्यमा आज मानव उत्थान सेवा समितिको तत्वाधानमा कालचिनी खण्डको विभिन्न ठाउँहरूमा स्थित स्कुलका विद्यार्थीहरूलाई निशुल्क पठन सामग्री वितरण गरेको जानकारी मौसेसको पक्षबाट स्वयंसेविका चाँदनी सिंह र रोमा विश्वकर्माले दिएकी छिन्।
मौसेसको मिसन एडुकेसन अन्तर्गत पनि आज उक्त कार्यक्रम कालचिनी खण्डको जयगाउँ, दलसिंहपाडा, हाँसीमारा र राजाभातखवा स्थित स्कुलहरूमा सम्पन्न गरिएको र विद्यार्थीहरूलाई निशुल्क खाता औ पठन सामग्री वितरण गर्दै शिक्षामा आध्यात्मको महत्व र असल नागरिक बन्ने विषयवस्तुमाथि उपस्थित महात्मागण साथै मौसेसका स्वयंसेवीहरूले विद्यार्थीहरूलाई बुझाएका थिए।
प्राथमिक विद्यालयहरूमा कार्यरत शिक्षक शिक्षिकाहरूको वेतन वृद्धि गरेकोमा आज शिक्षा मन्त्री पार्थ च्याटर्जीलाई धन्यवाद साथै तृणमूल कङ्ग्रेस शासित राज्य सरकारलाई आभार व्यक्त गर्दै आज अलिपुरद्वार जिल्ला सहरमा तृणमूल शिक्षा सेलले एउटा र्याली निकाल्यो।
उक्त र्यालीले अलिपुरद्वार इन्डोर स्टेडियमदेखि अलिपुरद्वार चौपतीसम्म र्याली निकालेका थिए भने र्यालीमा पश्चिम बङ्गाल तृणमूल कङ्ग्रेस प्राथमिक शिक्षक संगठनका सदस्यहरूले अंशग्रहण गरेका थिए। र्यालीको नेतृत्व संगठनका सभापति अशोक रुद्रले गरेका थिए भने र्यालीमा राज्य सरकारको जय जयकारको नारा लगाएको थियो।
जयगाउँ थाना पुलिसले ड्रग्ससहित धेरैलाई पक्राउ गर्ने क्रमबीच हिजो अबेर साँझमा फेरि पुलिसले दुईजनालाई भारी मात्रामा अवैध ड्रग्ससहित पक्राउ गर्न सफल भएको छ।
जयगाउँ थाना सूत्रले जनाए अनुसार जयगाउँ त्रिवेणी टोलमा गुप्त सूचनाको आधारमा अभियान चलाउँदा रोशन लामा र सीमा शेखलाई व्यापक मात्रा अवैध नशालु ट्याब्लेटसहित पक्राउ गरेको छ। बरामद गरिएको ड्रग्सको मूल्य लगभग 1 लाख अधिक रहेको र पकडा परेकाहरूलाई आज ड्रग्स एन्ड नार्कोटिक्स एक्ट अनुसार जलपाइगुडी अदालतमा पठाएको जयगाउँ थाना सूत्रले जनाएका छन्।
हवस् त, आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।